टाउको राखेर रोएको दिनहरू पनि छ होइन। अब म धनगढीमा हुन्थेँ अनि यहाँनिर चाहिँ सरले भन्नुहुन्थ्यो ल भोलिलाई आलु छैन है भनिरहँदाखेरि मान्छेले आलु नै माग्यो चामल मात्रै माग्यो भन्ने कुराहरू हुन्छ होइन। चाहिएकै दिन प्रतिदिनको त्यही नै छ नि त आवश्यक होइन। अनि मैले एकजना दाइलाई सेयर गरेँ, कुरामा कुरा चल्दाखेरि यस्तो यस्तो भयो भनेर मैले एकदम आँखाबाट आँसु आयो। अनि उहाँले चाहिँ हामीलाई जापानबाट चाहिँ उहाँले चाहिँ हामीलाई साउन्ड सिस्टम पनि किन्ने र त्यो वर्षको दसैँलाई पनि मनाउने गरेर उहाँले हामीलाई सहयोग पठाउनु भएर मैले गएर तुरुन्तै भोलि पर्सि टिका छ आज जस्तो गएर न्यु रोडमा गएर यो साउन्ड सिस्टम किनेको। यो पनि सानो सानो सडकमा बच्चाहरूसँग रमाउन चाहन्छु, टाइम स्पेन्ड गर्न चाहन्छु, उनीहरूको नाकमा आएको सिगान पुछ्न चाहन्छु, उनीहरू फोहोर मैलामा नुहाइदिन चाहन्छु, त्यो जानेको छु नि त मैले होइन। अब अरू जानिनँ त अब के गरौँ त, मेरो पनि परिवारको त्यो समस्या थियो नि त। त्यही भएर त त्यो समस्या बाबुआमा हुँदा हुँदा पनि त्यो पीडामा भएका बालबालिकाहरूलाई संरक्षण गरौँ भनेर आज आवाज उठाएको हो नि त मैले। साउन्ड सिस्टम किन्न नसकेर मैले कुनै एउटा यस्तो युनिटीलाई मैले साउन्ड सिस्टम मागेको थिएँ होइन। उहाँले चाहिँ त्यो साउन्ड सिस्टम पनि हामीलाई दिनु नभएको दिन छ कि। अनि त्यो यति धेरै पीडा हुन्छ, यति धेरै एक झोला कपडा किनेर लिएर आएँ कि। अनि नरनाथले मलाई भन्यो दिदी कहाँ जाऊँ भनेको त सुन पो बेच्न आउनु भएको तपाईँ भनेर भन्यो कि। त्यो बेलाको याद छ मलाई होइन। मैले एउटा साथीलाई चाहिँ पानी छैन भनेर मैले किन्ने पैसा नहुँदाखेरि पनि मैले अरू नै छैन भनेर उहाँलाई गरेको थिएँ कि। किनभने पानी छैन भने त त्यो एउटा पानी किन्नेमा पनि छैन रहेछ, के संस्था चलाउला भन्ला भनेर पनि मैले चाहिँ त्यो गरेको थिएँ होइन। अनि आज मान्छेले यति समय पनि दिन सक्नुहुन्न, हामीलाई पैसा चाहिएको होइन कि हामीलाई साथ सपोर्ट माया गरिदिनु भयो भने पनि धेरै ठुलो कुरा हुन्थ्यो। हामीलाई कहिले कहिले एक साग तरकारीको लागि तडपिन्छौँ कि हामी होइन। आज छ होइन, अनि कतिजनासँग भरोसा गरिन्छ आउँछु भनेर हामीले कार्यक्रम सेड्युल दिएको हुन्छ, अनि उहाँहरू मुखैमा आएर चाहिँ म भ्याइनँ है भनिदिनुहुन्छ कि। अब के सोच्नुहुन्छ थाहा छैन होइन। आजको मार्क्स हेर्दाखेरि म जस्तो एउटा चालकले सञ्चालन गरेको यो कार्यक्रममा यति सोचेको भन्दा बढी आइदिनु भयो नि त होइन। अनि कतिजनासँग भरोसा गरिन्छ आउँछु भनेर हामीले कार्यक्रम सेड्युल दिएको हुन्छ, अनि उहाँहरू मुखैमा आएर चाहिँ म भ्याइनँ है भनिदिनुहुन्छ कि। अब के सोच्नुहुन्छ थाहा छैन होइन। आजको मार्क्स हेर्दाखेरि म जस्तो एउटा चालकले सञ्चालन गरेको यो कार्यक्रममा यति सोचेको भन्दा बढी आइदिनु भयो नि त होइन। तर त्यो कुरा उहाँहरूले चाहिँ प्रत्यक्ष पहिले यति भाग खोज्नुहुन्छ क्या। अनि म पनि त पाइला चाल्दैछु नि त होइन। म पनि गाडी यात्रामा भए पनि मैले केही न केही त सिकेको छु, बुझेको छु नि त बुद्धिजीवीहरूबाटै। मैले स्कुलमा पाउन सकिनँ होला त्यो, त्यही कारणले गर्दाखेरि त शिक्षा कति महत्त्वपूर्ण छ भनेर म बालबालिकाको लागि लडेको छु त। म आफू पढेर ठुलो मान्छे भएको भए त म बालबालिकाको लागि सडकमा हिँड्नै सक्दिनँ नि होइन। म आफू सडकबाट आएर त म सडकको दुःख कस्तो छ भनेर मलाई जति कसलाई थाहा होला भन्छु कि म। महिला हिंसादेखि लिएर बालबालिका हिंसादेखि लिएर त्यो रेबिकाले सबै कुरा भोगेको छ के। अनि आजका बच्चाहरूले त्यो भोग्न नपरोस् भनेर तिनीहरूको लागि बरु रेबिकाले भोग्छ, तर ती बालबालिकाले भोग्न नपरोस् भनेर आवाज उठायो हो नि त। अनि आज मान्छेले यति समय पनि दिन सक्नुहुन्न, हामीलाई पैसा चाहिएको होइन कि हामीलाई साथ सपोर्ट माया गरिदिनु भयो भने पनि धेरै ठुलो कुरा हुन्थ्यो। हामीलाई कहिले कहिले एक साग तरकारीको लागि तडपिन्छौँ कि हामी होइन। अनि त्यो भएको भएर सबैले एकदम उदार मनले सपोर्ट गरिदिनु भयो हुन्थ्यो भन्ने लाग्छ क्या।
जस्तै मैले जोड्न खोजेको थिएँ कि जस्तै अहिले तपाईँ आँखाभरि आँसु बनाउनु भएको छ होइन, दुईपट्टि आँखाबाट आँसु झारिरहँदाखेरि कुनै दिन तपाईँको बच्चाहरूलाई खुवाउन नपाएको दिन अथवा तरकारी नभएको दिन अथवा चामल नभएको दिन अथवा तपाईँको मन भकानिएको दिन अथवा तपाईँको यो व्यक्तिहरूलाई चाहिँ हामीले केही गर्नै सकेनौँ, के गर्ने होला भन्ने दिनहरू छ? सम्झेर रुनु भएको छ?
छ नि त्यो त कति छ कति छ। अब हामीले संस्था भर्खर सुरु गर्दाखेरि एक ट्याङ्कर पानी झार्ने हामीसँग पैसा थिएन होइन। अब अहिले मलाई एउटा कुरा के भन्न मन लाग्यो भने मैले एउटा साथीलाई चाहिँ पानी छैन भनेर मैले किन्ने पैसा नहुँदाखेरि पनि मैले अरू नै छैन भनेर उहाँलाई गरेको थिएँ कि। किनभने पानी छैन भने त त्यो एउटा पानी किन्नेमा पनि छैन रहेछ, के संस्था चलाउला भन्ला भनेर पनि मैले चाहिँ त्यो गरेको थिएँ होइन। अनि मैले त्यो पहिलो वर्षको दसैँमा मैले लुगा मसँग दाताहरू मैले चिनेको थिइनँ, यस्तो मिडियाहरूमा चाहिँ मैले गाडी मात्रै भनेर मेरो इन्टरभ्यू लिनुहुन्थ्यो, मेरो आवाजहरूलाई राख्ने ठाउँ थिएन। त्यो बेलामा चाहिँ मैले एउटा नरनाथ गौतम भाइलाई लिएर उता गएँ म लगनखेलमा गएर, अनि मेरो घाँटीको सिक्री त्यहाँ बेचेर अनि मैले बच्चाहरूलाई चाहिँ नरनाथ लिएर मैले चाहिँ यति धेरै एक झोला कपडा किनेर लिएर आएँ कि। अनि नरनाथले मलाई भन्यो दिदी कहाँ जाऊँ भनेको त सुन पो बेच्न आउनु भएको तपाईँ भनेर भन्यो कि। त्यो बेलाको याद छ मलाई होइन। हामी राति चाहिँ गएर अनि सस्तो लुगाहरू कहाँ पाउँछन् त्यो हामीले ल्याएर बच्चाहरूलाई खुसी पारेर अनि यहाँ बच्चाहरूसँग दसैँ मनाएको दिन पनि छ। हामीले एउटा साउन्ड सिस्टम किन्न नसकेर मैले कुनै एउटा यस्तो युनिटीलाई मैले साउन्ड सिस्टम मागेको थिएँ होइन। उहाँले चाहिँ त्यो साउन्ड सिस्टम पनि हामीलाई दिनु नभएको दिन छ कि। अनि त्यो यति धेरै पीडा हुन्छ।
अनि मैले एकजना दाइलाई सेयर गरेँ, कुरामा कुरा चल्दाखेरि यस्तो यस्तो भयो भनेर मैले एकदम आँखाबाट आँसु आयो। अनि उहाँले चाहिँ हामीलाई जापानबाट चाहिँ उहाँले चाहिँ हामीलाई साउन्ड सिस्टम पनि किन्ने र त्यो वर्षको दसैँलाई पनि मनाउने गरेर उहाँले हामीलाई सहयोग पठाउनु भएर मैले गएर तुरुन्तै भोलि पर्सि टिका छ, आज जस्तो गएर न्यु रोडमा गएर यो साउन्ड सिस्टम किनेको। यो पनि बेला बेलामा बिग्रिन्छ होइन। अनि यस्तो कुराहरू कत्तिकै बच्चाहरू नाचगान गर्न खोज्छन्, साउन्ड सिस्टम कतिजनासँग माग्ने, एउटा ल्यापटप कतिजनासँग माग्ने होइन, बच्चाहरूलाई भन्ने कुरा भएन।
बच्चाहरूलाई भन्ने कुरा भएन।
अनि काम गरिरहन्छौँ हामी अफिसमा, सरकारी कामहरू धेरै हुन्छ के, अनि हामीलाई त्यो अभाव भएको एकदम फिल गर्छौँ। अब खान सक्यो दाल चामल ल्याइदिनुहुन्छ होइन, तर अब कहिले कहिले शनिबार मासु खान खोज्छन्, चामल दिन्छु मासु ल्याऊ भन्न भएन नि त, त्यो बेलामा पनि चाहियो। अनि यस्ता कुराहरू धेरै छन् जुन कुरामा हामी चाहिँ एउटा खुसीमा परिणत गरेर हामीले बसेका छौँ होइन। त्यो कारणले सबैजनाले चाहिँ आआफ्नो तर्फबाट चाहिँ हिँडेर बोलेर गइदिएर सहयोग गरिदिनु होला भनेर चाहिँ मैले भन्छु। अब चाहिँ म भन्छु भन्ने लागेको छ, सकेसम्म मिडियामा नआउँ भनेको। म चाहिँ व्यक्तिगत मान्छेहरूसँग कन्भर्सेसन गर्छु, तर मान्छेले चाहिँ सामाजिक सञ्जालमै सजाओस् भन्ने हुन्छ। त्यो कारणले अब मैले पनि सिक्दैछु, मैले पनि जानेको छैन। अब मलाई गाडी चलाउन मात्रै आयो, अब के गरौँ त होइन, मलाई कलम चलाउन आउँदैन, ठुलो भाषण गर्न आउँदैन, तर म साना साना सडकमा बच्चाहरूसँग रमाउन चाहन्छु, टाइम स्पेन्ड गर्न चाहन्छु, उनीहरूको नाकमा आएको सिगान पुछ्न चाहन्छु, उनीहरू फोहोर मैलामा नुहाइदिन चाहन्छु। त्यो जानेको छु नि त मैले होइन। अब अरू जानिनँ त अब के गरौँ त, मेरो पनि परिवारको त्यो समस्या थियो नि त। त्यही भएर त त्यो समस्या बाबुआमा हुँदा हुँदा पनि त्यो पीडामा भएका बालबालिकाहरूलाई संरक्षण गरौँ भनेर आज आवाज उठाएको हो नि त मैले होइन। एउटा जग्गा हामीले भयो भने हामी 4 आना 3 आना 5 आनामा होइन कि हामीले कम्तीमा पनि 2 देखि 3 रोपनी 4 रोपनीमा बनाउन सक्यौँ भने हजारौँ बालबालिकाहरू अट्न सक्छन् नि, त्यहाँ सयौँ बालबालिकाले आश्रय पाउन सक्छन्। त्यो हो मेरो उद्देश्य। मलाई यति थोरै जग्गा किनेर एउटा घर बनाऊ, टिक्रिक बनाऊ छैन, मलाई यहीँ पनि अहिले यो घरै ठिकै छ यस्तो हो भने होइन। तर मैले किन गरेको छु भन्दा बच्चाहरूको एउटा शारीरिक विकसित पनि होस्, एउटा वृद्धि होस्, उनीहरूको मनोविज्ञान पनि विकसित होस्, शारीरिक विकास होस् भनेर मैले ठाउँ खोजेको हो नि त। एउटा घर भयो भने हामीलाई भाडा नतिरे पनि भोलि भाडा तिर्दैन भने पनि हाम्रा बालबच्चाहरू, म मरेपछि पनि मेरा बालबच्चाहरूले त्यहाँ ए यहाँनिर यो बच्चाहरूको लागि बनेको घर हो भनेर हरेक दुःख पाएको बच्चाहरूले आश्रय पाउँछन् भन्ने लाग्छ मलाई चाहिँ के।
साँच्चीकै दर्शकवृन्द, दिदीको कुरा सुन्दाखेरि मलाई पनि रुन मन लाग्यो। तपाईँहरूले जे सक्नुहुन्छ, तपाईँले जेन्सी सामान अथवा पैसा अथवा हरेक कुरामा तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तपाईँको घरमा तपाईँले खाना खाँदै हुनुहुन्छ, तपाईँले खेर फ्याँक्नुहुन्छ, यति खाना खेर फ्याँक्नुहुन्छ, त्यो खाना तपाईँको खेर फ्याँक्नुको साटो अड्कलेर पकाउनुहोस्, गरिब दुखीलाई सहयोग गर्नुहोस्, बालबालिका संरक्षण गरेका यस्ता दिदीहरूलाई सहयोग गर्नुहोस्। तपाईँको तरकारी फ्याँकिरहनुहुन्छ, विभिन्न कुराहरू तपाईँले फ्याँकिरहनुहुन्छ भने ती कुराहरू ल्याएर सहयोग गर्दाखेरि यो बालबालिकाले त मिठो त खान पाइन्छ नि। हाम्रो छैन क्या, तपाईँहरूको मन छ, तपाईँको सबै कुराहरू छ, तर तपाईँले नाम कमाउनको लागि म के भन्छ अरे मिडियामा आएर म यसरी सबैको अगाडि देखाउनु 10-15 हजार रुपियाँ सहयोग गर्नुहुन्छ भने देखाएर सहयोग गर्नुहुन्छ। ठुल्ठुला ठाउँमा गएर जहाँ नाम कमाउँछ त्यहाँ गएर सहयोग गर्नुहुन्छ। रेबिका दिदी भाटामा आएर सहयोग गर्नुहोस्। बच्चाहरू छन्, बच्चाहरूले मिठो खाना खान पाउँछ। तपाईँको बर्थडे छ, तपाईँको पुण्यतिथि छ, तपाईँको घरमा कुनै पनि कार्यहरू छ भने तपाईँले मन्दिरमा गएर खर्च गर्नुहुन्छ अथवा पार्टी प्यालेसमा गएर तपाईँको रक्सी र पार्टी गरिरहनुहुन्छ, ती कुराहरूलाई खर्च कम गरेर बच्चाहरूलाई तपाईँले खुवाउनु भयो भने बच्चाहरूबाट आशीर्वाद पाउनुहुन्छ। त्यो बच्चाहरूले भोलि भविष्यमा हरेक कुराहरू सिक्छ। तपाईँले पार्टी प्यालेसमा गएर खर्च गर्नुहुन्छ, लाखौँ खर्च सिधाउनुहुन्छ, जहाँ अब 10-15 हजार रुपियाँ एउटा आश्रममा तपाईँले खर्च गर्न सक्नुहुन्न। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, यो आँसुले हामी सबैजनालाई पिर्छ। यो आँसु भनेको उहाँको होइन, यो बालबालिकाको आँसु हो। बालबालिकाको आँसुले हामीलाई पिर्छ। त्यो भएर तपाईँहरू सबैजनाले सहयोग गर्नलाई एकदम अत्यन्तै धेरै जरुरी छ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै हामी पनि छुट्टिन्छौँ। दिदी, तपाईँलाई मेरो रुवाउने चाहना थिएन, रुवाउने चाहना थिएन मेरो।
एकदम यो यस्तो छ कुरा गर्दै गर्दाखेरि यो त के रुने हो र होइन। हामीले त भोग्दै आएका छौँ, हरेक पल पलमा रुन्छु। कहिले कहिले त म गाडीको स्टरिङमा टाउको राखेर रोएको दिनहरू पनि छ होइन। अब म धनगढीमा हुन्थेँ, अनि यहाँनिर चाहिँ सरले भन्नुहुन्थ्यो ल भोलिलाई आलु छैन है भनिरहँदाखेरि मान्छेले आलु नै माग्यो चामल मात्रै माग्यो भन्ने कुराहरू हुन्छ होइन। चाहिएकै दिन प्रतिदिनको त्यही नै छ नि त आवश्यक होइन। अनि म धनगढीमा भइरहेको थिएँ, अनि मैले कहिले कहिले चाहिँ मेरै गाडीको साहुलाई पनि मैले आउने पैसा चाहिँ हालिदिइहाल्नु न, 5,000 भयो नि 10,000 भयो नि भनेर त्योहरू पनि गरेको पनि छु मैले होइन। अनि एकदमै मैले गाडी चलाएँ भने चाहिँ मलाई 10-15 हजारले पनि मलाई एउटा तरकारी खानालाई चाहिँ पुग्छ भनेको थियो। अहिले पछिल्लो समय चाहिँ मेरो यो हात फ्र्याक्चर भएर मैले गाडी चलाउन पनि जान सकिनँ। तर मलाई हिजो अस्तिकै घटना, अहिले तत्कालैको घटना पनि के मान्छेले बच्चाहरूलाई विकसित हुँदै गएपछि बच्चाहरूलाई ल्यापटप चाहिन्छ, कम्प्युटर चाहिन्छ, कति कुराहरू चाहिन्छ उनीहरूको मनोवृद्धिको लागि होइन। शिक्षा अनुसार वृद्धि हुँदै जाँदा त्यो पनि सामग्रीहरू पनि आवश्यक हुन्छ। मलाई हिजो बेलुकाकै आजको कार्यक्रम छ, म हिजो राति 12 बजेसम्म म हाम्रो एकजना भाइसँग कुरा गरिरहेको थिएँ, हाम्रै वडाकै स्थानीयसँग होइन, कुरा गरिराखेको थिएँ कि मैले। म यस्तो मलाई अब के भन्ने होइन, भन्यो भने यस्तो चिजहरू भन्यो भने ए ठुलो चिजहरूमा अफिसर राख्यो भन्छ होला, तर मैले यत्रो वर्षौँ मैले नभनेको कुराहरू आज मैले भनेको छु। हामीलाई त अगाडि पनि आवश्यक परेको हो नि त होइन। तर मलाई हिजो चाहिँ मलाई यो पावर पोइन्टको कुराहरूले चाहिँ एकदमै मलाई पिरलो दिइराखेको थियो के अफिसमा काम गर्छौँ के कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ होइन। अनि यो हेर्दा सानो छ तर जटिल छ क्या यो कुराहरू, त्यस्तो छ।
त्यही त हुन्छ।
अनि त्यही भएर यो आवाजलाई राखिदिने मौका दिनुभयो, एकदम धन्यवाद तपाईँलाई पनि भाइ, एकदम एकदम धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद हजुरलाई पनि।